बहिनीहरू सबैलाई चाहिँ कोटी कोटी नमस्कार।
अब ओके गर्नु।
र साथै चाहिँ मलाई यहाँ चाहिँ
अब भइरहेको यस्तो गरेर खिच्नु हो।
एउटा जुम प्रविधि भनौँ या त फेसबुकबाट लाइभ चाहिँ हेरिराख्नु भएको छ, देश विदेशमा भएका साथीभाइहरूलाई सबलाई चाहिँ म नमन चाहिँ गर्दै शत शत नमन भन्छु। र अहिले चाहिँ श्री पञ्चमी सरस्वती माताको आज चाहिँ जन्म भन्नाले आज चाहिँ सरस्वती पूजाको दिन उहाँको चाहिँ भएको हुनाले चाहिँ म उहाँलाई पनि सरस्वती मातालाई कोटी कोटी नमस्कार भन्छु। र आउने होली चाहिँ आउँदै गर्दाखेरि उहाँ त्यसको पनि म शुभकामना चाहिँ सबैलाई चाहिँ म अर्चना झाद्वारा चाहिँ गर्न चाहन्छु र हार्दिक मङ्गलमय शुभकामना। मेरो नाम चाहिँ अर्चना झा हो र म चाहिँ के भन्न चाहन्छु, अहिले चाहिँ हाम्रो चाहिँ यो धर्म किन चाहिँ छ, चाहिन्छ, किन सनातन धर्म किन लोप हुँदै गइराखेछ, सबै हाम्रो गुरुज्यूहरूले चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ भन्नुभयो। र त्यसका चाहिँ सँगसँगै म चाहिँ के भन्न चाहन्छु, साँच्ची नै धर्मको अर्थ विज्ञहरूले प्राचीनकालदेखि नै अनेकौँ रूपबाट व्याख्या गरेको छ, बुझ्न धेरै नै गाह्रो छ। धर्म एक किसिमको व्यापक शब्द हो, कुनै न कुनै प्रकारले अलौकिक सामाजिक शक्ति, विश्वास, श्रद्धा, पवित्रता, दया, धारणा, अभिव्यक्ति, प्रार्थना, आराधना आदिलाई चाहिँ हामी धर्ममा भनिराखेका छौँ, आफ्नो आफ्नो ठाउँबाट चाहिँ मानिराखेका छौँ। र हामीले चाहिँ अनेक किसिमको चाहिँ बुझिराखेका छौँ यो धर्म भनेको के हो भनेर। र साथै के भन्न चाहन्छु, प्रथम एकमा चाहिँ बाहिर मुलुकका धर्म चाहिँ जुन हाम्रो चाहिँ ठाउँमा चाहिँ हस्तक्षेप गरिराखेछ, राज्यलाई खबरदारी गर्ने, नयाँ पुस्तालाई कसरी आफ्नो देशको मौलिकलाई जोगाउने, हरेक मोड पक्ष जुन कि आउने भावी पुस्तालाई सहज होस्, जसले गर्दा मानव चेतनाको अनुभूतिको साथसाथै प्राकृतिकको संरचना र मानिसको आचरणको आचार संहितालाई निर्धारित गर्छ कि कोभिड-19ले पनि चाहिँ दुनियाँलाई चाहिँ सिकाइसकेछ र हामी चाहिँ पछि परिराखेको छौँ। जुन चाहिँ कोभिडले चाहिँ हामी चाहिँ आफै चाहिँ कसरी चाहिँ त्यो धर्मले चाहिँ कोभिड अरू अरू देशले चाहिँ हामी चाहिँ ह्यान्डसेक नगरौँ, प्रार्थना गरौँ या त कल जोडेर नमस्कार गरौँ चाहिँ अरू देशले सिकिराखेको छ, हामी चाहिँ छोडिराखेको छौँ। त्यस्तो चाहिँ उनीहरूले सिकिराखेको छ, हामी किन छोड्ने भनेर उतातिर हामी आफ्नो पुस्ता भावीहरूलाई चाहिँ सिकाउनु पर्छ। तर दुर्भाग्य नेपालको इतिहास, आधुनिक विज्ञान टेक्नोलोजी जुन साथसाथै भौतिक विकास, आर्थिक शक्ति, आर्थिक समृद्धि, अन्धविश्वास, प्रथा, जात जाति, छुवाछुत, लिङ्ग राजनीतिको आधारमा सभ्यता, संस्कृति र धर्मलाई विभाजन तथा वर्गीकरण गर्दै न कि संस्कृति, धर्म र प्राकृतिक सन्तुलनलाई नै नष्ट गर्न सकिराखेका छन् यहाँका जनता होइन, देश विदेशमा पनि हामीहरू चाहिँ बुझिराखेका छौँ। त्यस्तो चाहिँ नहोस्, खतरनाक मोडमा पुगिसकेछ जहाँ कि सम्पूर्ण ब्रह्माण्डको अस्तित्व नै सङ्कटमा पारिसकेछ। त्यसकारण अब हामी सबै मिलेर चिन्तन मन्थन चाहिँ गरिराख्नुपर्छ। एक नयाँ सनातन धर्म नेपाल बनाउन चाहिँ हामी अग्रसर हुनुपर्छ र त्यसमा चाहिँ म पनि चाहिँ आएको छु। एउटा चाहिँ नसम्झिनु होला कि यो मधेसको महिला चाहिँ किन यसरी चाहिँ यहाँ आएर चाहिँ उभ्नु भएको छ। मधेस र तराई पहाड चाहिँ केही छैन, हामी चाहिँ एक छौँ र एक भएर चाहिँ हामी काम गर्नुपर्छ। त्यो चाहिँ मैले मनस्थिति लिएर यहाँ चाहिँ आएको छौँ, हामी सबै एक हो भनेर बुझेर। साँच्चै नै भन्ने हो भने नेपालको चाहिँ बौद्ध धर्म, अब चाहिँ म यो जनगणनाको कुरा चाहिँ गर्दाखेरि चाहिँ नेपालमा बौद्धको चाहिँ 4.4 थियो, त्यस्तै मुस्लिमको चाहिँ 3.0सम्म केही तथ्याङ्क चाहिँ सानोमा चाहिँ मैले चाहिँ डायरीमा नोट गरेको थिएँ। सिखको 0.1, जैनको 0.7, हिन्दूको 81%। मैले यो किन तपाईँहरूले हामी सबैलाई झकझकाउन खोजिराखेका छौँ कि हामी 81%मा भएर पनि किन हामी चाहिँ सापेक्ष हिन्दू किन भएनौँ, किन हामी चाहिँ निरपेक्षमा गयौँ, कहाँ हामी चुक्यौँ, किन हाम्रो चाहिँ यो चाहिँ राजनीतिमा चाहिँ उथल पुथल भयो, किन हामी एक भएनौँ र अहिले पनि हामी एक हुने सम्भावना छ। त्यस कारणले चाहिँ हामी अब चाहिँ आउने जनगणना चाहिँ 2078को जनगणनामा चाहिँ अब चाहिँ हामी ऐना जस्तै चाहिँ अगाडि बढ्नुपर्छ। ऐनामा चाहिँ अब छर्लङ्ग हुन्छ, 81मा छौँ कि तल झऱ्यौँ कि माथिमा चाहिँ पुग्यौँ। त्यस कारणले अब चाहिँ हामी आफ्ना आउने पुस्ताहरूलाई चाहिँ पछाडि पार्नु हुँदैन, अगाडि चाहिँ पार्नुपर्छ। जुन कि सृष्टिको रचनाकालदेखि नै यो चाहिँ हिन्दू धर्म, सनातन हिन्दू छ, हिन्दू धर्म छ, अन्तसम्म रहिरहन्छ।
धेरै चलिरहेछ। यो पछि अपलोडै हुँदैन ए।
जबसम्म हाम्रो यो पृथ्वी सूर्य र चन्द्रमा रहिरहन्छ, हिमाल रहिरहन्छ, तबसम्म चाहिँ हाम्रो यो सनातन धर्म कहिले पनि हट्दैन र हामी हटाउन पनि सक्दैनौँ।
5 मिनटभन्दा माथि भएपछि जाँदैन। बढी दुवै चाहिन्छ।
सबैको मनस्थितिमा एक भएर एकजुट चाहिँ सबै धर्म संस्कृति जसरी यहाँ चाहिँ गुरुहरू बस्नु भएको छ, त्यस कारणले चाहिँ सबै गुरुहरूको विभिन्न आफ्नो जात धर्म संस्कृति होला, तर चाहिँ यसको मूल भनेको सनातन धर्म नै हो।
5 मिनटभन्दा तल भयो भने
त्यहीबाट चाहिँ हाम्रो एउटा गुरुजीले भन्नुभएको माथिबाट चाहिँ गङ्गा आउँछ, त्यसको विभिन्न धार हुन्छ, त्यस्तै चाहिँ विभिन्न जात धर्म छ, त्यसमा चाहिँ सनातन धर्म चाहिँ एक छ, त्यही अनुसारले हिँड्नु पनि पर्छ। धर्मनिरपेक्षको संविधानमा चाहिँ स्थापना भएको छ, त्यो चाहिँ हामी सबैले अर्थात् बुझेकै छौँ। त्यो चाहिँ हामी भनेको के हो भने कि डलरमा चाहिँ बिकेर त्यो चाहिँ स्थापना चाहिँ विभिन्न यो चाहिँ संविधानमा लेखिएको जस्तो मेरो विचारमा लागिराखेको छ। र यस्तै गरेर चाहिँ जुन कि धर्मनिरपेक्षवाद भावनाको आधारमा धर्मनिरपेक्ष अवधारणाको जन्म चाहिँ हुन्छ।
राम्रै कुरा ल्याएको छ नि। भनेको त साहस हो नि, होइन? त्यो भन्न सक्नु लेखेर ल्याएर रहेछ नि, त्यहीँबाट गरेको
र हाम्रो देशमा जब जस्तो गर्यो, पहिला चाहिँ हाम्रो देश विश्वकै एउटा सापेक्ष मात्र हिन्दू राष्ट्र थियो, जुन हालको संविधान 2072मा नयाँ प्रस्तावना धारा जुन चाहिँ धारामा चाहिँ के छ भने हाम्रो डाक्टर निर्मल मणि आचार्यजीले राम्ररी व्याख्या गरेर पहिला नै सुनाइसक्नु भएको छ।
अलिक बढी भयो।
तापनि 3, 4 र मौलिक हकमा 26मा उल्लेख गरेको छ धर्मको बारेमा। सबै नागरिकलाई धार्मिक स्वतन्त्रताको अधिकार छ, तर आफ्नो मौलिक जरो के छ भन्ने बिर्सनु हुन्न। हामी सबै महिला दिदीबहिनी होस् या दाजुभाइ होस् या जहाँ जे भए पनि देश विदेशमा बस्नु भएको, अहिले चाहिँ प्रत्यक्ष लाइफमा सुनिराख्नु भएको छ, जहाँ भए पनि चाहिँ हाम्रो धर्म र संस्कृति संस्कारलाई कहिले पनि हामी बिर्सिनुहुन्न र आफ्नो बालबच्चालाई पनि टाइम टाइममा झकझकाइराख्नु भएको छ पर्छ। किनभने त्यो कुन स्कुलमा, कुन साथीमा, कुन सङ्गतमा गइराखेको छ त्यतातिर अब हामीले एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। किनभने हामी बुवा आमाहरू आफ्नो चाहिँ काममा चाहिँ व्यस्त हुन्छौँ र बालबच्चाहरू कुन ठाउँमा के गर्दैछ उतातिर कतिले ध्यान दिँदैन, त्यतातिर अब एकदम ध्यान पनि दिन जरुरी छ। हाम्रो सनातन हिन्दू धर्मलाई हामीले व्याख्या नै गर्न सक्दैनौँ। यही धर्म समय अनुसारले नै धर्म ग्रन्थ विज्ञान आदिको जन्म भएको हुन्छ। त्यसकारण सनातन धर्मलाई जोगाई नयाँ पिँढीलाई राज्य सङ्ग्रहमा चाहिँ कर्तव्य पालन गरौँ, जुन मौलिक जरो किलोले आधुनिकरण गर्दै अगाडि बढेको छ र साथै सामाजिक जात जाति आर्थिक सहिता राजनीतिक न्याय विचार अभिव्यक्ति विश्वास धर्म उपासनाको स्वतन्त्रता प्रतिष्ठा र चिन्तन चुनौती अवसरको समता प्राप्त गर्नको लागि तथा सबै व्यक्तिको गरिमा र राष्ट्रिय एकता अखण्डता सुनिश्चित गरेको छ मात्र जरो किलोले। त्यस कारणले जरो किलोलाई पनि बिर्सिनुहुन्न र जरो किलो भनेको हाम्रो चाहिँ डिएनएमा चाहिँ हरेक मान्छेको चाहिँ नस नसमा भन्छ नि, नस नसमा चाहिँ त्यो ब्लडमा चाहिँ हाम्रो यो जरो किलोको चाहिँ केही न केही अंश चाहिँ छ। त्यस कारणले उतातिर पनि हामीले चाहिँ ध्यान दिनु जरुरी छ। र अरू साथसाथै म के भन्न चाहन्छु भने यो जुन चाहिँ मलाई समय चाहिँ दिनुभएको बोल्नमा फेरि चाहिँ नमस्कार चाहिँ प्रणाम चाहिँ कोटी कोटी शत शत नमन गर्दै मैले चाहिँ केही तलमाथि बोलेको भए भने आदरणीय गुरुजी र हाम्रो चाहिँ जुन युवाहरू दाइ भाइ हुनुहुन्छ सबलाई चाहिँ म फेरि नमस्कार र होलीको उमङ्गमय रङ्गमय सबैलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना फेरि भन्दै यही चाहिँ आफ्नो कुरा चाहिँ टुङ्ग्याउँछु।
सिद्धिएन 9 मिनट भयो।
हस्त नमस्कार, प्रणाम।